मानौ, अब खै कसरी भनौँ, कोही एकदमै गम्भीर बिरामी परेर अस्पतालको अपरेसन थिएटरमा छ। जीवन र मरणको दोसान्धमा भएको त्यो बेला अस्पताल प्रशासनले डाक्टरलाई बोलाएर सोध्छ अरे कि तपाईँसँग मेडिकल डिग्री त छ, तर तपाईँले कुन पार्टीलाई भोट हाल्नुभएको थियो?
ओहो, सुन्दा कति अपत्यारिलो लाग्ने कुरा।
होइन त? तपाईँ हाम्रो पार्टी निकटको डाक्टर सङ्घको सदस्य हुनुहुन्न कि हुनुहुन्न भनेर सोध्यो भने त कति हास्यास्पद सुनिन्छ।
एकदमै हास्यास्पद, तर विडम्बना नै भन्नुपर्छ, यो सत्य हो।
हो नि। आज हामी जुन स्रोत सामग्रीमाथि गहिरो अध्ययन गर्दैछौँ नि, त्यसले ठ्याक्कै यही भयानक यथार्थलाई औँल्याएको छ।
हजुर, यो विषय आजको सन्दर्भमा एकदमै गम्भीर छ।
आज हामी सुदूरपश्चिम विश्वविद्यालय दार्चुला बहुमुखी क्याम्पसका उपप्राध्यापक डम्मर सिंह साउदले लेख्नुभएको निकै सान्दर्भिक लेखमाथि छलफल गर्दैछौँ। लेखको शीर्षक नै निकै प्रष्ट छ, दलीयकरणको अन्त्य गरी हरेक क्षेत्र सुधार गर्न बालेन सरकारलाई ऐतिहासिक अवसर।
साँच्चै राम्रो शीर्षक। अनि आजको हाम्रो मुख्य मिसन पनि यही लेखभित्र रहेका तर्कहरूलाई केलाउने हो।
एकदम। हाम्रा सार्वजनिक संस्थाहरू कसरी यो राजनीतिकरणको भाइरसले थला परेका छन् भनेर हामी हेर्नेछौँ।
हजुर, अनि यो लेखले एउटा अत्यन्तै बलियो तर्क अघि सारेको छ नि।
के कुरामा?
त्यही कि राजनीतिक दल निकटका सम्पूर्ण सङ्घ सङ्गठनहरू खारेज नै गर्नै पर्छ भन्ने कुरा।
ए, पुरै खारेज गर्ने?
हो नि, राजनीतिक हस्तक्षेप र भागबण्डाका मुख्य कारक भनेकै यिनै हुन्। यस्ता सङ्घ सङ्गठनको औचित्य अब समाप्त भयो र यिनले देशका हरेक क्षेत्र धराशायी पारे भन्ने लेखकको दावी छ।
भनेपछि रोगको जरो नै त्यही हो।
एकदम। आज हामी यही दाबीको गहिराईमा पुगेर यो प्रक्रियाले कसरी काम गर्छ भनेर चिरफार गर्नेछौँ।
यस्तो गम्भीर विषयलाई निर्धक्कसँग उठाएकोमा लेखक डम्मर सिंह साउदको हामीले कदर गर्नै पर्छ।
साँच्चै नै, उहाँको स्पष्ट दृष्टिकोण प्रशंसनीय छ।
ल, अब के भन्छ रे, यसलाई अलिकति गहिराइमै गएर हेरौँ न त।
हुन्छ, अगाडि बढौँ।
हामीले समस्याको सतह त देख्यौँ, तर यो रोगले भित्रभित्रै कसरी काम गरिरहेको छ भन्ने बुझ्न जरुरी छ नि।
एकदम सही कुरा।
लेखमा हाम्रो विगतको राजनीतिक अभ्यासलाई निकै राम्रोसँग उतारिएको छ। हामीले विगतमा ठूला ठूला आन्दोलनहरू गर्यौं, व्यवस्थाहरू बदल्यौं।
नयाँ संविधान पनि ल्यायौँ।
हो, तर आम नागरिकको जीवनमा जुन स्तरको परिवर्तन आउनुपर्ने थियो, त्यो त आएन नि त। स्रोतले यसलाई कसरी व्याख्या गरेको छ?
यहाँ चाखलाग्दो कुरा के छ भने नि, स्रोत सामग्रीले यसलाई संस्कार र प्रवृत्तिको असफलता भनेको छ।
संस्कारको असफलता?
हो, हामीले शासन व्यवस्थाको हार्डवेयर त फेर्यौं।
जस्तै संविधान र कानूनहरू।
हो नि, मन्त्रालयका बोर्डहरू फेर्यौं, तर सफ्टवेयर अर्थात् राज्य सञ्चालन गर्ने मानसिकता उही पुरानै रह्यो के।
ए, भनेपछि खोल मात्रै फेरियो।
ठ्याक्कै। लेखमा प्रष्ट भनिएको छ नि, संवैधानिक निकाय, विश्वविद्यालय, न्यायालय, यहाँसम्म कि कूटनीतिक क्षेत्रमा समेत योग्यता भन्दा पनि राजनैतिक पहुँच र नातावाद हावी भयो।
अलिकति रोके है त यहाँनिर। यो राजनैतिक पहुँच हाबी भयो भन्दा सुन्न त सामान्य लाग्छ।
हजुर।
तर यसले एउटा संस्थालाई ठ्याक्कै कसरी बिगाड्छ त? यसको भित्री मेकानिजम कसरी काम गर्छ?
अब यसलाई एउटा उदाहरणबाटै बुझौँ न। मानौ एउटा विश्वविद्यालयमा उपकुलपतिको नियुक्ति हुँदैछ। यदि त्यो नियुक्ति प्राज्ञिक उत्कृष्टताको आधारमा नभइकन कुन दलको भाँडमा परेको कोटा हो भन्ने आधारमा हुन्छ भने
त्यसको असर त पक्कै तलसम्म पर्ने भयो।
एकदमै पर्छ। त्यो राजनीतिक नियुक्ति पाएको उपकुलपतिले डिन छान्दा पनि त्यही दलको मान्छे खोज्छ नि त।
हो त नि।
क्याम्पस प्रमुख छान्दा पनि त्यही हेर्छ। प्राध्यापकहरूले अनुसन्धान गर्नुको सट्टा दलका नेताको चाकेरी गर्न थाल्छन्।
किनभने उनीहरूको बढुवा नै त्यसमै भर पर्छ, होइन त?
हो नि। अनि अन्तत के हुन्छ त? विद्यार्थीले पढ्ने पाठ्यक्रम पुरानै हुन्छ, परीक्षाहरू समयमा हुँदैनन्, समग्र शैक्षिक गुणस्तर नै ध्वस्त हुन्छ।
ओहो, भनेपछि यो त माथिदेखि तलसम्मै फैलिने क्यान्सर जस्तै पो रहेछ।
साँच्चै क्यान्सर नै हो। संस्थाले आफ्नो मूल उद्देश्य नै यसरी गुमाउँछ नि।
अनि यसको परिणाम कति भयानक छ भनेर त आम नागरिकले आफ्नै वरिपरि देखिरहेकै छन् नि, होइन र?
एकदम देखिरहेका छन्।
जब एउटा योग्य र मेहनती विद्यार्थीले दिनरात पढेर पनि लोकसेवामा आफ्नो अवमूल्यन भएको देख्छ अनि पहुँचका आधारमा अयोग्य व्यक्तिहरूले नियुक्ति पाएको देख्छ, तब समाजमा चरम निराशा छाउँछ नि।
हो।
आजका युवाहरूमा जुन लेभलको निराशा छ नि,
त्यही ब्रेन ड्रेनको कुरा।
हजुर, प्रतिभा पलायनको डरलाग्दो अवस्थाको मुख्य जरो नै यही भागबण्डाको राजनीति हो भनेर लेखले प्रश्न पारेको छ।
योग्य जनशक्ति अवसरको खोजीमा विदेशिनु परेको तितो यथार्थलाई यस लेखले छर्लङ्ग पारेको छ त।
एकदमै। जब राज्यले तिमी कति योग्य छौ भन्दा पनि
तिम्रो पहुँच कोसम्म छ भनेर सोध्न थाल्छ।
हो, तब क्षमतावान मानिसहरूले त्यो देशमा आफ्नो भविष्य नै देख्दैनन् नि। अनि अर्को महत्त्वपूर्ण कुरा नि।
के कुरा?
जसले नियुक्ति नै कुनै नेताको चाकरी गरेर पाएको छ नि, ऊ त्यो संस्था वा नागरिकप्रति कहिले उत्तरदायी हुँदैन के।
उसको वफादारी त त्यही कुर्सी दिने नेताप्रति हुन्छ होला नि त।
ठ्याक्कै। यसरी नै नीति निर्माण र कार्यान्वयनमा निष्पक्षता हराउँदै जाने हो।
अब यहाँनिर कुरा साँच्चीकै रोचक बन्छ है।
हजुर।
हामीले समस्या त बुझ्यौं, राजनीतिक हस्तक्षेपले संस्थाहरू खोक्रो बनाएको छ। तर यी हस्तक्षेपहरू सिधै हावाबाट त आउँदैनन् नि।
तर के?
नेताहरू आफै हरेक कार्यालयमा गएर फाइल सदर गर्ने त पक्कै होइनन्।
पक्कै होइनन्।
त्यसो भए संस्थाहरूभित्र यो राजनीतिको विष कसले छरिरहेको छ त? ती अदृश्य तारहरू कसले जोडिरहेको छ?
हो, यहीँनिर आउँछ यो लेखको सबैभन्दा शक्तिशाली तर्क।
त्यही संगठनहरू खारेज गर्ने कुरा?
हजुर, लेखकको स्पष्ट दाबी छ कि राजनीतिक दल निकटका सम्पूर्ण सङ्घ सङ्गठनहरू खारेज गर्नै पर्छ।
यो त निकै क्रान्तिकारी र कडा प्रस्ताव भयो नि।
कडा त छ, तर आवश्यक पनि छ। यदि हामीले यसलाई समग्र चित्रसँग जोडेर हेर्ने हो भने नि।
यी दलनिकटका कर्मचारी संगठन, प्राध्यापक संघ वा विद्यार्थी संगठनहरू भनेका यी त राजनीतिक दलहरूका लागि ट्रोजन हर्स जस्तै बनेका छन् कि?
के हुन् त खासमा? ए, त्यो काठको घोडा जस्तो भित्र लुकेर शत्रुहरू सहर पसेको कथा।
हो, ठ्याक्कै त्यही एनालोजी। बाहिरबाट हेर्दा यी पेशागत हकहितका लागि खोलिएका जस्ता देखिन्छन् नि, तर भित्रभित्रै यिनले दलहरूको प्रभाव विस्तार गर्ने र संस्थागत वातावरणलाई दूषित बनाउने काम मात्र गरिरहेका छन्।
यो एनालोजीले त कुरा एकदमै प्रष्ट पार्यो। तर व्यवहारमा चाहिँ यसले कसरी काम गर्छ नि? एउटा साधारण कर्मचारी सङ्गठनले कसरी संस्था बिगाड्छ त?
अब यसरी बुझौँ। मानौ एउटा सरकारी कार्यालयमा कुनै सेवाग्राहीको काम महिनौसम्म रोकिएको छ। कार्यालय प्रमुखले त्यो काम छिटो गर्न कुनै कर्मचारीलाई निर्देशन दिन्छन् वा स्पष्टीकरण सोध्छन्।
सामान्य प्रक्रिया त त्यही हो नि।
हो, तर त्यो कर्मचारी कुनै शक्तिशाली दल निकट संगठनको नेता वा सदस्य हुन्छ के?
ए, अनि? उसले आफ्नो काम सुधार्नुको सट्टा उल्टै संगठनको बलमा कार्यालय प्रमुखलाई सरुवा गरिदिने धम्की दिन्छ।
ओहो, भनेपछि हाकिमलाई नै धम्की।
हो नि, सरुवा बढुवामा दबाब दिने, योग्यलाई पाखा लगाएर आफ्नो गुटको मान्छेलाई माथि तान्ने संयन्त्र बनेका छन् यस्ता संगठन।
त्यसैले त यस्ता संगठनहरूलाई कानून बनाएर खारेज गर्नुपर्ने कुरा आएको रहेछ।
एकदमै।
तर एकछिन पर्खनुहोस् है, मलाई यहाँनिर अलिकति पुसब्याक गर्न मन लाग्यो।
भन्नुहोस् न।
यो सुन्दा त एकदम सही लाग्छ, तर हामी लोकतान्त्रिक व्यवस्थामा छौँ नि त।
हजुर, छौँ।
लोकतन्त्रमा आफ्नो हकहितका लागि सङ्गठित हुन पाउनु त मानव अधिकार र श्रम अधिकारभित्र पर्छ, होइन र? यदि सङ्गठन नै खारेज गरिदिने हो भने भोलि प्रशासनले कर्मचारीमाथि अन्याय गर्दा मर्का कसले बोल्छ त? उनीहरू त झन् निरीह हुने भएनन् र?
यो एकदमै जायज र गम्भीर प्रश्न हो र यस्ता कुरा उठ्दा आउने प्रतिवाद पनि प्राय यही नै हो।
अनि यसलाई स्रोतले कसरी सम्बोधन गरेको छ त?
हामीले स्रोत सामग्रीलाई अलि सूक्ष्म रूपमा हेऱ्यौँ भने नि, लेखकले सङ्गठित हुने अधिकारकै विरोध गर्नुभएको चाहिँ होइन।
ए, हो र?
हो, उहाँले पेसागत अधिकार र दलीय दासत्व बीच एउटा प्रष्ट लक्ष्मण रेखा कोर्नु भएको छ।
भनेपछि दलीय छाता मुनिको मात्र विरोध हो।
ठ्याक्कै, जसको नेतृत्वको रिमोट कन्ट्रोल कुनै राजनीतिक पार्टीको कार्यालयमा हुन्छ नि, त्यसको मात्र विरोध हो।
भनेपछि ट्रेड युनियन नै खारेज गर्ने भनेको चाहिँ होइन।
होइन नि, पेसागत हकहित, मर्यादा र वृद्धिका लागि स्वतन्त्र र गैरदलीय सङ्घ सङ्गठनहरू निर्माण हुनुपर्छ भन्ने कुरामा लेखले जोड दिएको छ।
ए, स्वतन्त्र हुनु पर्यो।
हजुर, समस्या कहाँनिर हो भने नि, जब एउटा डाक्टर, इन्जिनियर वा प्राध्यापकले आफ्नो पेसागत मर्यादाभन्दा माथि उठेर दलको झण्डा बोक्छ,
तब उसले आफ्नो पेसाप्रति न्याय गर्न सक्दैन।
एकदम। स्वतन्त्र सङ्गठनहरूले त सरकारसँग नीतिगत बहस गर्न सक्छन् नि।
रचनात्मक सुझाव दिन पनि सक्छ।
हो, तर जब ती सङ्गठनहरू दलका भ्रातृ संस्था बन्छन् नि,
कार माग्ने नाममा दलको झोला बोक्ने परिपाटीको अन्त्य हुनुपर्छ भन्ने आशय रहेछ।
हजुर, त्यही हो।
तर मानौ नि, अब भोलि साँच्चै कानुनै बनाएर यस्ता सबै राजनैतिक भ्रातृ संगठन र युनियनहरू खारेज गरियो रे। अनि राजनैतिक नियुक्ति पनि ठप्प पारियो रे। त्यसले त एउटा ठूलो खाली ठाउँ सिर्जना गर्छ नि। त्यो भ्याकुमलाई कसरी भर्ने त?
हो, ठ्याक्कै यहीँनिर आउँछ नयाँ जनादेश र नयाँ सरकारलाई प्राप्त ऐतिहासिक अवसरको कुरा।
बालेन सरकारलाई ऐतिहासिक अवसर भनेर शीर्षकमा भनिएको कुरा।
हजुर, बालेन शाह जस्ता नयाँ पुस्ताका नेताहरूको नेतृत्वमा बन्न सक्ने नयाँ सरकारलाई यो ढाँचा नै बदल्ने अवसर हो।
अनुहार मात्र फेर्ने होइन, प्रणाली नै फेर्ने अवसर।
एकदम। र त्यो नयाँ प्रणालीको नाम हो मेरिटोक्रेसी, अर्थात् योग्यता तन्त्र।
मेरिटोक्रेसी, यो शब्द त आजभोलि चिया पसलदेखि सोसियल मिडियासम्म धेरै नै सुनिन्छ।
हो नि, निकै पपुलर छ।
तर यसलाई अलिकति प्रष्ट पारौँ न। धेरैलाई लाग्न सक्छ मेरिटोक्रेसी भनेको लोकसेवा आयोगको जस्तो एउटा कडाइ परीक्षा पास गरेर जागिर खानु मात्र हो। के त्यतिमै सीमित छ त यो?
पटक्कै होइन। लोकसेवाको परीक्षा त त्यसको एउटा सानो अंश मात्र हो।
अनि समग्रमा चाहिँ के हो त?
लेखकले यसलाई निकै फराकिलो अर्थमा प्रस्तुत गर्नुभएको छ। यो त एउटा सम्पूर्ण इकोसिस्टम नै हो।
इकोसिस्टम? कसरी?
यसमा पारदर्शी नियुक्ति प्रक्रिया, कामको स्पष्ट मापदण्ड, खुला प्रतिस्पर्धा र कडा उत्तरदायित्व समावेश हुन्छ के।
ए, भनेपछि मापदण्ड पहिले नै तय हुनु पर्यो।
हजुर, सार्वजनिक पदका लागि चाहिने क्षमता पहिले नै तय गरिनुपर्छ अनि कसैको भनसुन बिना प्रतिस्पर्धाबाट उत्कृष्ट व्यक्ति छानिनुपर्छ।
भनेको डिग्री मात्र भएर भएन?
हो नि, योग्यता भनेको डिग्री मात्र होइन, डेलिभरी गर्ने क्षमता पनि हो।
अनि उहाँले लेखमा एउटा निकै साहसिक सुझाव पनि दिनुभएको छ नि।
के विषयमा?
अहिले जो जो व्यक्तिहरू राजनीतिक नियुक्तिको आधारमा विभिन्न पदमा बसेका छन्, ती सबै नियुक्तिहरूको समग्र समीक्षा गरिनुपर्छ भन्नुभएको छ।
एकदम सही भन्नुभयो।
जहाँ योग्यता र क्षमताको अभाव देखिन्छ, त्यस्ता अयोग्यलाई तुरुन्त खारेज गर्नुपर्छ भन्ने उहाँको तर्क छ। यो सुन्दा त एउटा कठोर तर आवश्यक शल्यक्रिया जस्तै लाग्यो मलाई।
साँच्चै शल्यक्रिया नै हो।
हेर्नुहोस् न, शरीरमा गहिरो घाउ छ भने शल्यक्रिया गर्दा दुख्छ नि, रगत पनि बग्छ। सुरुमा यसले निकै ठूलो विवाद निम्त्याउला, राजनीतिक दबाव होला, तर दीर्घकालीन स्वास्थ्य र समृद्धिका लागि यो शल्यक्रिया अपरिहार्य छ नि।
हो, लेखले त्यही शल्यक्रियाको माग गरेको छ। अझ लेखकले त अगाडि बढेर के भन्नुभएको छ भने नि, नयाँ जनादेशको सन्देश बुझेर त्यस्ता असक्षम व्यक्तिहरूले नैतिकताको आधारमा स्वेच्छाले पद त्याग गर्नु राम्रो हो।
के भन्नुभएको छ? नैतिकता? तर हाम्रो जस्तो संस्कार भएको समाजमा नैतिकताको त खडेरी नै छ नि। स्वेच्छाले पद त्याग गर्ने कुरा त एकदमै दुर्लभ छ।
हो नि, कुर्सीमा एकचोटि टाँसिएपछि कोही हटेको सजिलै देखिँदैन।
अनि यदि त्यस्तो नैतिकता नदेखाइएमा चाहिँ के गर्ने त?
हो, यो एउटा महत्त्वपूर्ण व्यावहारिक प्रश्न हो। नैतिकताको आश गरेर मात्र त राज्य चल्दैन नि। त्यसैले सरकारले कानुनी र नीतिगत उपायहरू अपनाएर कडा मापदण्ड बनाएर उनीहरूलाई हटाउनुपर्छ भनेर स्पष्ट भनिएको छ।
अनि हटाइसकेपछि नि?
त्यसपछि कामको नियमित मूल्याङ्कनको प्रणाली बसाल्नुपर्छ, जसले हामी दण्ड र पुरस्कारको प्रणाली भन्छौँ नि।
ए, रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम।
हजुर, जसले उत्कृष्ट काम गर्छ, जनतालाई सहज सेवा दिन्छ, उसलाई प्रोत्साहन गर्ने।
अनि जसले कमजोर काम गर्छ वा भ्रष्टाचार गर्छ नि?
उसलाई तुरन्त कारवाही वा प्रतिस्थापन गर्ने। यस्तो कठोर कार्य संस्कृतिले मात्र हाम्रा संस्थाहरूलाई जीवन्त बनाउन सक्छ।
कुरा त एकदमै सही हो, तर यो नयाँ प्रणाली स्थापना त गर्ने, योग्यताको आधारमा काम पनि गर्ने, तर यसलाई हाँक्ने जनशक्ति को हो त?
एकदम महत्त्वपूर्ण प्रश्न।
पुरानै पुस्ताका मानिसहरूबाट यो सम्भव छ जस्तो त मलाई लाग्दैन। यहाँनिर स्रोत सामग्रीले युवा पुस्ताको भूमिकालाई अघि सारेको छ नि, होइन र?
हजुर, अत्यन्तै टटकारो रूपमा। किनभने आजको हाम्रो युवा पुस्ता शिक्षित छ, प्रविधिमा दक्ष छ।
अनि अर्को कुरा, उनीहरूसँग एउटा विश्वव्यापी दृष्टिकोण पनि छ, ग्लोबल पर्सपेक्टिभ।
हो, यो ग्लोबल पर्सपेक्टिभ भन्ने कुरालाई अलिकति खोज्ने हो भने नि, आजका युवाहरूले इन्टरनेटको माध्यमबाट वा विदेश पढेर आएर विकसित देशका संस्थाहरूले कसरी काम गर्छन् भन्ने प्रत्यक्ष देखेका छन् के।
उनीहरूलाई थाहा छ कि एउटा अस्पतालको व्यवस्थापन कति चुस्त हुनुपर्छ।
ठ्याक्कै। उनीहरू पुरानो ढिलासुस्ती र यस्तै त हो नि भन्ने मानसिकतासँग सम्झौता गर्न तयारै छैनन्।
भनेपछि मेरिटोक्रेसीमा यिनै युवाहरूको प्रतिभालाई प्राथमिकता दिनुपर्ने आवश्यकता रहेछ।
एकदम। शिक्षा, स्वास्थ्य, पूर्वाधार जस्ता हरेक क्षेत्रमा यस्ता योग्य विशेषज्ञहरूको नेतृत्व स्थापित भए मात्र राष्ट्र विकास सम्भव छ नि।
उदाहरणका लागि भन्नुपर्दा भोलि विश्वविद्यालयमा उपकुलपति छान्दा दलको झोला बोकेको आधारमा होइन नि त।
अनि के को आधारमा त?
उसको अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित अनुसन्धान र प्राज्ञानिक क्षमताको आधारमा हुनुपर्यो।
हो नि, अस्पताल व्यवस्थापनमा पनि दलको कार्यकर्ता होइन, हेल्थकेयर म्यानेजमेन्ट पढेको विज्ञ हुनुपर्यो।
कूटनीति र राजदूत नियुक्तिमा नाता गोता होइन, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रोसँग बुझेको अनुभवी अनुहार हुनुपर्यो नि, होइन र?
एकदम सही कुरा गर्नुभयो। जब यस्ता योग्यता भएका व्यक्तिहरूले नेतृत्व पाउँछन् नि,
तब देशले केवल प्रशासनिक स्तरमा मात्र होइन, दीर्घकालीन आर्थिक र सामाजिक विकासको बाटो पनि समात्छ के।
किनकि योग्य व्यक्तिहरूले नयाँ प्रविधि र नयाँ सोच ल्याउँछन्।
हो, उनीहरू समस्या देखाएर पन्छिँदैनन्, समाधान खोज्छन्। स्रोतले पनि स्पष्ट दृष्टिकोण र दृढ राजनीतिक इच्छाशक्ति भए यो परिवर्तन सम्भव छ भनेको छ नि।
त्यसो भए आजको यो समग्र छलफलको अर्थ के हो त? सन्देश त एकदम स्पष्ट छ नि।
के सन्देश? अब हामी एउटा निर्णायक चौबाटोमा उभिएका छौँ। कि त हामी पुरानै भागबण्डा, नातावाद, युनियनबाजीको अँध्यारो सुरुङमै अल्छिरहने,
अनि देशका युवाहरूलाई एयरपोर्टबाट विदाई गरिरहने।
हो, कि त नयाँ सोच र योग्यता तन्त्र मार्फत देशलाई उज्यालोतिर अघि बढाउने। स्पष्ट निर्णय लिने बेला यही हो।
र लेखको मूल मर्म अनुसार यो निर्णय लिने ऐतिहासिक जिम्मेवारी नयाँ जनादेश प्राप्त सरकारको काँधमा आएको छ।
सिंहदरबारमा बसेर शासन गर्ने मात्र होइन नि त अब।
होइन नि, शासनको शैली नै परिवर्तन गर्नुपर्नेछ। हामीले अघि छलफल गरे झैँ सङ्घ सङ्गठनहरूको पूर्ण खारेजी र मेरिटोक्रेसीको स्थापना, यो दुईवटा खम्बामै सुशासन अडिएको छ।
ल, अब हामी आजको यो गहिरो अध्ययनको निष्कर्षतिर जाँदैछौँ।
हजुर।
आज हामीले जे जति कुरा गर्यौं नि, त्यसको सार यही हो कि राजनीतिक भागबण्डाले हाम्रा संस्थाहरूलाई भित्रभित्रै धमिराले जस्तै खाएका छन्।
एकदमै।
र यसको मुख्य जरो भनेकै दल निकटका सङ्घ सङ्गठनहरू हुन्। जबसम्म यस्ता सङ्गठनहरू कार्यालयमा रहन्छन्, तबसम्म योग्यता सधैँ पछाडि पर्छ।
अनि चाकरी अगाडि आउँछ।
हो, त्यसैले यस्ता सङ्घ सङ्गठनहरू खारिज गर्नुको विकल्प छैन भन्ने स्रोतको निचोड छ। नयाँ जनादेशको सरकारलाई यो एउटा अभूतपूर्व अवसर हो। यस्तो विश्लेषणका लागि लेखक डम्बर सिंह साउद पक्कै पनि धन्यवादका पात्र हुनुहुन्छ।
साँच्चै नै उहाँलाई धन्यवाद दिनैपर्छ। अनि अन्त्यमा नि यो विषय आम श्रोताको लागि किन महत्त्वपूर्ण छ भनेर पनि जोड्न चाहन्छु।
हजुर, भन्नुहोस् न।
कतिपयलाई लाग्न सक्छ, यो त ठूला ठूला राजनैतिक कुरा हुन्, म साधारण मान्छेलाई के फरक पर्छ र?
तर कुरा त्यस्तो होइन नि।
होइन नि। जब आम नागरिक आफ्नो वृद्ध बुवालाई लिएर अस्पताल पुग्छ वा महिनौदेखिको काम लिएर मालपोत जान्छ, त्यहाँ उसले कस्तो सेवा पाउँछ भन्ने कुरा त्यहाँ बसेको व्यक्तिले निर्धारण गर्छ नि त।
अनि त्यो व्यक्ति त्यहाँ कसरी पुग्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
हो नि, योग्यताले पुग्यो कि कुनै नेताको चाकरीले। त्यसैले योग्यता तन्त्रको असर आम जनजीवनसँग जोडिएको हुन्छ।
एकदमै सटिक कुरा। राजनीति भनेको टिभीमा आउने समाचार मात्र होइन, यो त हाम्रो चुलोसम्मै आइपुग्ने कुरा हो नि।
एकदम सही।
अब यो छलफलको अन्त्यमा म एउटा विचारणीय प्रश्न छोड्न चाहन्छु।
हजुर।
हामीले सुरुमा अपरेसन थिएटर र डाक्टरको कुरा गरेका थियौँ नि। मानौ भोलि नै सरकारले कठोर कानून बनाएर दल सम्बद्ध सबै सङ्घ सङ्गठनहरू खारेज गरिदियो रे। सम्पूर्ण राजनीतिक नियुक्तिहरू रद्द गरेर योग्यताको आधारमा नयाँ मान्छे पनि ल्यायो रे। सिस्टमलाई पुरै फर्म्याट गरियो रे।
अनि प्रश्न चाहिँ के त?
प्रश्न के हो भने, के त्यसको भोलिपल्टदेखि नै हाम्रा संस्थाहरूले जादुमय तरिकाले युरोप वा अमेरिकाका संस्थाहरूले जस्तै काम गर्न थाल्लान् त?
ओहो, यो त निकै गहिरो प्रश्न हो।
कि नातावाद, भन्सुन र आफ्नै मान्छे च्याप्ने संस्कृति हाम्रो समाजको यति गहिरो मनोविज्ञान बनिसकेको छ कि दलको झण्डा फ्याँके पनि हामी अर्को बाटोबाट फेरि आफ्नो मान्छे घुसाउन थाल्छौँ?
साँच्चै सोच्न बाध्य बनाउने कुरा हो यो।
कि यो हस्तक्षेपको भाइरस सिस्टममा मात्र छ कि हाम्रो सांस्कृतिक कोडमै लेखिसकिएको छ? कानूनले संस्था त सुधार्ला, तर हाम्रो मानसिकता कसले सुधार्ने?
एकदमै मननयोग्य प्रश्न।
यो यस्तो गम्भीर प्रश्न हो जसले हामी सबैलाई एकपटक आफैभित्र चिहाउन बाध्य बनाउँछ। यो विचारसँगै आजको लागि यो गहिरो अध्ययन हामी यहीँ टुङ्ग्याउँछौँ। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।